यो नमुना अभ्यास कार्यक्रमले हामीलाई प्राकृतिक प्रकोपबाट कसरी बच्ने, कसरी बचाउने र हामी कसरी सुरक्षित हुने भन्ने जुन यहाँ यो नमुना अभ्यास गरेर यहाँ हामीले सिक्यौँ, सिक्न पायौँ र यसलाई हामीले आउँदा दिनहरूमा हाम्रो यस वडाभित्र हुने जुनसुकै पनि विपदका प्रकोपहरू हामी हाम्रो अगाडि यहाँ आइपर्छन्, त्यसका लागि हामी तयार भएर बस्ने अनि यस्ता अभ्यासहरू सिक्ने सिकाउने, यो सिक्ने सिकाउने आज मात्रै होइन। यहाँ यो एउटा समिति छ, यो समितिले यो कार्यक्रम लगभग पटक पटक गर्दा पनि फरक पर्दैन, किनभने यो अहिले हामीले त्यहाँ देख्यौँ स्ट्रेचर उठाउन हामी अलिकति नसिकेको जसो अनि हामीले के गर्नुपर्ने हो तुरुन्तै भनेर त्यो जानकारी नभएको जस्तो। यस्तो यदि साँच्चीकै प्रकोप यहाँ आएको भए, यो बाढी यहाँ आएको भए त्यतिखेर हामी त्यस्तो गऱ्यौँ भने त हामी धेरैजना यहाँ डुब्न सक्छौँ, धेरैजना हामी यहाँ मृत्यु पनि हुनसक्छ र बगाएर खोलाले लग्न पनि सक्छ। त्यसकारण हामीले बेलैमा यस्ता नमुना अभ्यासहरू अझ योभन्दा पनि राम्रो ढङ्गले सिक्ने सिकाउने र यसमा हेलचक्राइ नगर्ने, किनभने यो एउटा जोखिमपूर्ण काम हो। यसले गर्दा एउटा मान्छेको जीवन बचाउन हामी त्यहाँ लागि पर्ने हो। त्यसका लागि हामी हाम्रो हल्का चुकले पनि कसैको ज्यान जान सक्छ अथवा हाम्रो हल्का प्रयासले धेरैको ज्यान बचाउन सकिन्छ। त्यो कुरालाई ध्यानमा राखेर यहाँहरूले आगामी दिनमा पनि यी कार्यक्रमहरूलाई राम्रोसँग सिक्ने सिकाउने काममा सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ र यस्ता प्रकोपहरू सकेसम्म त नआउन्, आउनु हुँदैन भन्ने हो, तर प्रकोप चाहिँ कसैलाई बताएर आउँदैन, भनेर आउँदैन। गएको वर्ष हामीले असोजको 30 गतेदेखि बाढी आएर हामीले वडा नम्बर 10, 9, 8 का विभिन्न वडा, धेरै वडामा हामीले बाढीको प्रकोपका कारण धेरै क्षति बेहोरेका छौँ र त्यस्तो क्षति यो दोधारा चाँदनी लगायत अन्य कसैले पनि बेहोर्न नपरोस् र त्यस्तो यदि बाइचान्स आइपऱ्यो भने त्यसका लागि लड्नका लागि सिङ्गो नगरपालिका यहाँहरूको साथमा छ, यो वडा यहाँहरूको साथमा छ, विभिन्न सङ्घ संस्थाहरू यहाँहरूको साथमा छन्। यसका लागि तपाईँहरूले कुनै किसिमको चिन्ता मान्नुपर्ने छैन। तर समयमै सजग भएर समयमै यस्ता प्रकोपहरू आउने बेलामा दिइने सूचना, जो हामीले सूचना दिनका लागि यहाँ मान्छेहरू राखिएका छन्, ती सूचना दिने प्रणालीहरूलाई अझ विकसित गरेर लैजानका लागि पनि म यो विपद व्यवस्थापन सम्बन्धी काम गर्ने साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यी सूचना प्रणालीहरूलाई व्यवस्थित गर्ने र समयमै सूचना आओस् भन्नका लागि पनि म यहाँ अनुरोध गर्न चाहन्छु र त्यो सूचना दिने प्रणालीलाई अझ योभन्दा राम्रो तरिकाले परिमार्जन गरेर अगाडि लगेर सक्यौँ भने पनि समयमै सूचना पाएर हामी धेरैजना सुरक्षित हुने भएकाले त्यस्तो काम पनि गरिदिन म अनुरोध गर्न चाहन्छु। र यस्तो चलचलापुर घाममा पनि यहाँहरूले यो कार्यक्रममा आएर सहभागी हुनुभयो, यसका लागि म सबैलाई वडा नम्बर 3 का तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।